जुन मण्डली उहाँको शरीर हो, सबै कुराको उहाँ शिर हुनुहुन्छ र उहाँमा यी सबै कुराहरू के हुन्छन्? यी हामीले चढाएका भेटी, दशांश, अगौटे फल, मुष्टिदान, नाचेको, गाएको, स्तुति गरेको, प्रशंसा गरेको, धन्यवाद दिएको सबै कुराहरू यहाँ आएर के हुन्छन्? पूर्णता प्राप्त गर्छ। तर हामीले एउटा कुरा गरेर त्यसलाई हामीले आराधना भन्दैनौँ। प्रिय, घरबाट हेरेको कुरा पनि त्यो आराधना हो। त्यस कारणले गर्दाखेरि प्रेरितको किताबमा तपाईँले हेर्नुभयो भने त्यहाँ प्रेरितको किताब 2 अध्यायको 42 पदमा हेर्नुहोला, तिनीहरू प्रेरितहरूका शिक्षामा लाग्थे, अगुवाहरूले दिएको शिक्षामा विश्वासीहरू पूर्ण रूपले लाग्थे भनेर बाइबलमा लेखेको छ, हैन? प्रेरितहरूको शिक्षामा सङ्गति र रोटी भाँच्न भनेको प्रभुभोजमा र प्रार्थनामा भक्ति साथ लाग्थे भनेको छ। प्रार्थना गर्नु एउटा कुरा हो, तर भक्ति साथ लाग्नु अर्को कुरा हो। प्रिय, भक्ति, अनि तपाईँले कतिको भक्ति गर्नुहुन्छ? परमेश्वरलाई त भक्ति गर्ने हो, पुरै समर्पित भएर धन्यवाद दिँदै जाने हो, हैन? अनि यहाँनिर तपाईँले प्रेरितको किताब हेर्नु त, त्यो दिनमा चर्चको स्थिति के थियो? तिनीहरू प्रेरितहरूका शिक्षामा सङ्गति र रोटी भाँच्ने काम र भक्तिमा लागिरहन्थ्यो भनेको प्रभुभोजमा एकदम भक्तिपूर्ण, भयपूर्ण, डरपूर्ण, त्रासपूर्ण लागिरहन्थ्यो भनेको। आज त्यो डर छ, त्यो त्रास छ? आज तपाईँ यहाँ आउँदाखेरि त्यो खालको भयमा आउनुहुन्छ। धेरै मान्छेहरू त मान्छेसँगै डराइराखेको हुन्छ, ए त्यो अगुवा पनि खालखालको छ, अब के हो, रिसाउँछ कि खुसाउँछ कि। मान्छे रिसाएर खुसाएर के हुन्छ? केही पनि हुँदैन। रिसाउनेको हानि हुन्छ, खुसाउनेको उन्नति हुन्छ। मैले चाहिँ पढेको रिसाउनेको चाहिँ हानि हुँदो रहेछ, कसैले केही नगरे पनि उसको दिमागले उसैलाई त्यहाँ पोइजन तयारी पार्छ अरे, अनि त्यो पोइजनले उसैलाई हानि गर्छ अरे, त्यति गर्छ अरे। तर हामी त्यस्ता कुरामा भर परेका हुन्छौँ, सत्य कुरालाई हामीले ओझलमा पारेका हुन्छौँ। तर तपाईँले यी कुराहरू याद गर्नुहोस्। अनि भक्ति साथ लाग्ने कुरा, अर्थोडक्स चर्च बाहेकका मानिसहरूले चाहिँ चर्चमा गएर चाहिँ भजन गीत गाउनुलाई नै, नाच्नुलाई नै आराधना भनेर सम्झिने गर्छन्। आराधना भनेको चाहिँ भजन गीत गाउनु मात्रै होइन भनेर मैले तपाईँलाई बताएँ। रगतविहीन ख्रिस्टको बलिदानमा हामी सहभागी हुनु साँचो आराधना। आमेन। तपाईँ ख्रिस्टसँग जोडिनु साँचो आराधना हो, ख्रिस्टलाई भेट्नु साँचो आराधना हो। पवित्र युखारिस बिनाको आराधना अपूर्ण हुन्छ बाइबल अनुसार। तर हामीले यस्तो कुरा सिकेर आयौँ। मैले तपाईँहरूलाई पहिलेदेखि भन्थेँ, अहिले हाम्रो चर्च सुरु गरौँ, यसरी हरेक सबातमा, सातौँ दिनमा, विश्रामको दिनमा प्रभुभोज गर्ने चर्चहरू संसारमा थुप्रो छन्। तर अरू हामीले सिक्दै आएको के हो? कोही 6 महिनामा लिने, कोही महिनामा लिने, कोही वर्षमा लिने, पापी हुन्छ भनेर नलिने, पापी हुन्छ भनेर जानी जानी पाप गर्ने त होइन। त्यस कारणले गर्दा हामी के गर्दैछौँ भन्ने कुरा प्रियजनहरूले राम्ररी निहाल्नुभयो भने तपाईँका रोगहरू निको हुन्छन्, बिमारहरू निको हुन्छन्, तपाईँले चङ्गाइ पाउनुहुनेछ, तपाईँले धन सम्पत्ति प्राप्त गर्नुहुनेछ। बाइबलमा यही लेखेको छ, मेरो भय मान्ने मानिसले धन मान सम्मान पाउँछ भनेर लेखेको छ। हालेलुया। मेरो मान, मेरो भय, मेरो मान्ने मान्छेले धन मान सम्मान पाउँछ। परमेश्वरको खिसी चिउरी गर्नेले पाउँदैन त। राजा दाउद एकचोटि परमेश्वरलाई आराधना गरेर महिमा गरिरहेका थिए। बाबैको कहिले चाहिँ पट्टु फुस्केछ चालै पाएन रहेछन्, लामो लामो लबेदा लाउने कुरा हो। अनि त्यो मिकलले खिसी चिउरी गरेर पछि तिनी बाँझी भएकी छिन्। परमेश्वर र परमेश्वरका जनसँग चाहिँ खेलाँची र ठट्टा चाहिँ हुँदैन। त्यस कारणले गर्दा तपाईँलाई मैले बुझ्नुपर्छ। अनि यो पवित्र युखारिस बिनाको आराधना अपूर्ण हुन्छ।